तपाईहरुको माया साथ सपोर्टले आज मेरो 15,000 सब्सक्राइब कम्प्लिट हुन सफल भएको छु। तपाईहरुले साथ दिनुभयो, मैले मेहनत गरेँ अनि त्यही हो, मेहनतको प्रतिफल मैले पाइरहेको छु। अझ भइसक्यो अचल साथीहरु, यो एक्लै एक टिप्छु टन्न छ साथीहरु।
बस त।
यो इस्कुसको मुन्टा सानो छ त, इस्कुसको मुन्टा दाना दुनी। अनि यहाँ चाहिँ हाम्रो थुक्पा।
इङ्ग्लिस बोल्नुपर्ने भएन त अब।
करेला भन्दा चाहिँ हाँस्छन् साथीहरू मान्छेहरू।
अहिलेसम्म।
तिमी कति खान्छौ त्यति पकाउनु अरे लड्छ कि
माथि जानु त बेबी।
हाम्रो कामहरू। यहाँ एउटा पहिले हाम्रो बर्खे थियो, त्यो चाहिँ हामीले भत्काएर चट्ट गर्दैछ, चट्ट यहाँ हेर्नु त मम्मी के गर्दै हुनुहुन्थ्यो, पाला थोप्पा बनाएको। यो चाहिँ केरा, यो चाहिँ मुन्टा साथीहरू, इस्कुसको मुन्टा, मुटु कलेजोहरू होइन छोरी। हामीले यो भिडियोको लागि अथवा नेट चलाउनुको लागि लगाइएको रिचार्जहरू चाहिँ हामीले जम्मा गरेर राखेको छौँ है, देख्न सक्नुहुन्छ। यो पछिल्लो समयमा लगाएको मात्र यति हो। यो चाहिँ 20 21। ल साथीहरू, हाम्रो रस पनि रेडी भयो। ल साथीहरू, थुक्पा घरमै बनाएर खानु फाइदा छ साथीहरू। यो लगभग धेरै भनेको दुई यत्रो बढी है, आम्मामा 1 केजीको थुक्पा। अब सुरु गरेँ है साथीहरू।
म बेबीलाई पनि दिने। के भयो?
खुसीले कुँडो खाए जस्तो होइन छोरी, होइन छोरी, त्यही त भन्दैछु। Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम आरामै छौँ। अनि अहिले चाहिँ हाम्रो भिडियो भनेको 10 बजीबाट स्टार्ट गरेको छु मैले, र भिडियो चाहिँ हाम्रो महलको अलिकति अगाडि आँगनको डिलबाट गरेको छु। र अहिले 10 बज्नुको कारण, 10 बजी भिडियो गर्नुको कारण चाहिँ किनभने बिहानभरि चाहिँ हामी मकै दोहोऱ्यायौँ, किनभने अब पानी पर्छ दिउँसो भनेर चाहिँ बिहान मकै दोहोऱ्याउँदा दोहोऱ्याउँदा गरेर अहिले 10 बजीसम्म चाहिँ मकै दोहोऱ्याउँदैछौँ। र आजको भिडियो चाहिँ हाम्रो के को हुँदैछ भनेर तपाईँहरूले हाइलाइट्स हेर्नुभयो होला। यदि थाहा पाउनु भएको छैन भने चाहिँ आजको हाम्रो भिडियो चाहिँ धेरै समय अथवा एक महिनै जस्तो भयो होला हामीले थुक्पा नखाएको चाहिँ। अनि आज चाहिँ बुढी छोरीसँग चाहिँ थुक्पा खाने प्लान बनाएर चाहिँ हामी बुढाबुढी बसेर थुक्पा खाँदैछौँ साथीहरू। अनि थुक्पा खाएको भिडियोहरू तपाईँहरूलाई देखाउनेछौँ, खाएको भन्दा पनि पकाएको होइन, पकाएको अनि यता त्यता गरेकोहरू सबै देखाउनेछौँ होइन। अनि हामी चाहिँ अब यसो समय मिलाएर आज तपाईँहरूलाई यसो भिडियो देखाउँदैछौँ, किनभने समय नै पाएको छैन साथीहरू। कहिले 11 बजी, कहिले 12 बजी, कहिले 1 बजी खाना खान्छौँ। अनि अब आज 10 बजीबाट भिडियो सुरु गर्दैछौँ। अब 10 बजीबाट सुरु गर्दाखेरि नै हामीले पकाएर खानुको लागि चाहिँ 11:30 अथवा 12 बज्छ। अनि सबैले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु भएको छ, अझै धेरै माया साथ सपोर्ट गरिदिनु होला। अनि यहाँबाट देखिने भ्यूहरू चाहिँ आजको यस्तो छ साथीहरू, पानी पर्नै लागेको छ, बर्खा झरी लागिसकेको छ, किनभने कुहिरोहरू एकैछिनमा उग्रिन्छ, एकैछिनमा धुम्म पर्छ क्या। अब बर्खाहरू लाग्यो नि त, बर्खा लागेपछि पानी पर्छ। अब यो ठुल्ठुलो डाँडाहरू छ, अनि यो ठुल्ठुलो डाँडा भएपछि चाहिँ किनभने कुहिरो उता बेसीबाट आउँछ क्या। अनि यो लेकमा ड्याममै ठुल्ठुलो यो पहाडहरूमा ड्याममा ठोकिन्छ, त्यहाँदेखि उतापट्टि क्रस गर्नै पाउँदैन क्या। अनि सबै कुहिरोहरू यतै रोकेपछि अनि पानी पर्न थाल्छ क्या। त्यही भएर चाहिँ गाह्रो छ। त्यही भएर चाहिँ हामीले बिहान हतार हतार मकै दोहोऱ्याएर, दोहोऱ्यायो भन्दा पनि एक गडा चाहिँ दोहोऱ्याइसक्यौँ। अनि अब चाहिँ के भन्छ, बुढीसँग चट्ट अब थुक्पा बनाएर खाऊँ न त भनेर चाहिँ हामी जाडोमा यसो, जाडो त छैन, झरीमा थुक्पा बनाएर खाँदैछौँ। अनि भैँसीलाई घाँस चारोहरू सबै गरिसक्यौँ।
त्यही हो, आज तपाईँहरूलाई यसो थुक्पा पकाएको भिडियोहरू पनि देखाउने छु, थोरै बढी के हुन्छ होइन। अनि अब यो हाम्रो इस्कुसको मुन्टाहरूमा ठाक्रा लाउने बेला भएको छ। उतापट्टि चाहिँ हामीले अलिअलि लगाएको छौँ, त्यो पर गोठ छ, त्यो गोठ मुनि चाहिँ अलिअलि ठाक्रा लगाइसकेको छौँ। अब यतापट्टि लाउनु बाँकी नै छ। यो मकै दोहोऱ्याइसकेपछि लग्तै ठाक्राहरू लगाउने प्लान छ हाम्रो चाहिँ, त्यही हो। अनि आजको हाम्रो यो महल चाहिँ यस्तो देखिरहेको छ, बुढीभित्र आगो फुक्दैछ। अनि बिहान चाहिँ हामीले भोकै चाहिँ भन्दा पनि बिहान चाहिँ हामीले खाजा खायौँ होइन। अनि खाजा खाएर जाँदाखेरि नै अलिकति ढिलो भयो। सो अब चाहिँ भिडियो हेरेर इन्जोय लिनु होला है त। गाउँको अर्ग्यानिक भिडियोहरू तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु भएको छ, अझै धेरै माया साथ सपोर्ट देखाइदिनु होला। तपाईँहरूको माया साथ सपोर्टले आज मेरो 15,000 सब्सक्राइब कम्प्लिट हुन सफल भएको छु। तपाईँहरूले साथ दिनुभयो, मैले मिहिनेत गरेँ अनि त्यही हो, मिहिनेतको प्रतिफल मैले पाइरहेको छु। अझै धेरै मिहिनेत गर्नेछु, अझै धेरै माया देखाइदिनु होला भन्न चाहन्छु। सो अब चाहिँ भित्रैतिर लागौँ है त। ढोका थुनिरहेको छौँ किनभने कुखुराहरू पस्नु सक्छ भनेर। बुढी के गर्दैछु? बुढी चाहिँ आल्चा खाँदै खाँदै बिहानै। छोरी के खाँदै हुनुहुन्छ? हाम्रो ज्ञानी छोरी। छोरी पनि आज त भोका र छोरीले जङ्क फुड खाँदै रहेछ चाउचाउ। अब त्यही हो, हाम्रो यो बर्खा लाग्यो साथीहरू, दाउरा सुक्दैन। अनि बुढीको यो दिमाग चाहिँ अलिकति लगाएकै छ। यो अब यसरी ऱ्याप्प भारमा सुकाएपछि के भन्छ, के पो हुन्छ, हामीलाई सजिलो हुन्छ होइन, हामीलाई सजिलो हुन्छ। अनि त्यही हो, बुढीको घाउमा ब्यान्डेजै गरेको छौँ। अब हामी पानी बसाउँछौँ, पानी बसाएर परतिर इस्कुसको मुन्टाहरू पनि टिप्नु जानुपर्ने छ। आगो चाहिँ बल्दैछ साथीहरू बिस्तारो। दुईवटा थुक्पा लिएको छौँ होइन। कति सय पऱ्यो थुक्पालाई चाहिँ?
200।
सय सयको लिएको, 200को थुक्पा रहेछ। अनि त्यही हो, थुक्पा धेरैमा एक महिनाभन्दा पनि बढी भइसक्यो होला थुक्पा नखाएको हामीले। कि धेर भयो? एक महिना आधी भयो। एक महिना आधी भइसक्यो साथीहरू थुक्पा नखाएको। ल अब हामी थुक्पा पकाउँछौँ। थुक्पा पकाएर पानी बसाएर इस्कुसको मुन्टा टिप्नु जान्छौँ हामी। पुग्छ होला
एउटालाई मात्रै, दुइटालाई त त्यो हुन्छ।
दुईवटा हाल्नु। ठुलो साथीहरू, हामीले दुईवटा थुक्पा लिएको थियौँ। दुईवटा चाहिँ हामीलाई धेर हुने रहेछ, एउटै मात्र पकाउँछौँ। यो सुक्रिस भन्ने थुक्पा रहेछ। दुईवटा म त सानो सानो होला, 100 रुपियाँको भनेको त ठुल्ठुलो एक एक केजीवाला रहेछ नि यो। यति भए पुगिहाल्छ हामीलाई। आपा आमाको भए चाहिँ दुइटै पकाउनु पर्थ्यो। आपा आमाहरू तलतिर गाउँमा अलिकति व्यस्तताले निस्किनु भ्याउनु भएको छैन। अनि यो थोरै नुन पनि हाल्नुपर्छ हामीले, अलिकति थुक्पा फुलिन्छ अरे, यसरी चाहिँ राम्रो हुन्छ अरे। अनि थोरै बेसार हाल्नु भने अलिकति क्वालिटी राम्रो देखिन्छ होइन छोरी? हाई हाई, के हो त्यो?
क्या हो भिजाएको?
ए यो पनि लगाउने अझ बुढीको स्पेसल राम्रो हुन्छ यो चाहिँ। यसो डाइट खानुपर्छ साथीहरू अलिकति। ल साथीहरू, हामी चाहिँ इस्कुसको मुन्टा ऊ पर पनि जाँदैछौँ। तपाईँहरूलाई भैँसीको गोठ पनि देखाउँछौँ। ल आज हामीले खनेको मकै चाहिँ है, खनेको भन्दा पनि दोहोऱ्याएको, त्यहाँदेखिको दोहोऱ्याएको ठुलो गरा हो यो चाहिँ सबैभन्दा हाम्रो यहाँको। अनि यो चाहिँ हिजो दोहोऱ्याएको थियौँ। त्यही हामी जाँदैछौँ इस्कुसको मुन्टा टिप्न। अनि हाम्रो यो चाहिँ सुँगुर तारहरू पकाउने ओडार।
पानी त पर्नु थाल्यो। आज पनि लुगा धुयो मामुले छोरी मेरो बेबी।
मेरो बुढीले एक हप्ता अगाडिदेखिको लुगा धुने प्लान बनाएको साथीहरू, अझै प्लान सक्सेस भएको छैन। किनभने पानी परेको परेको गर्छ दिनकै, अनि धुए पनि अब त्यो भइहाल्छ भनेर धुनै पाएको छैन। गाह्रो छ बुढीलाई, होइन बुढी? यता हेर बुढी।
हजुर।
हामी बुढाबुढी छौँ, यसो रमाइलो गर्छौँ दुई तिनजना है। आमामा कहिलेकाहीँ नाच्छौँ पनि यहाँदेखि। कसो अरे छोरी हाम्रो भैँसी कसो अरे?
यस्तै अनि यसो गरेर त
भैँसीलाई साथीहरू यो पप्पी गरे। हामी भैँसीको गोठ छेउमा आएको छौँ। भैँसी एउटा छ, यसलाई टन्न घाँस लगाइदिएको, बलियो भइसक्यो अचल साथीहरू। यो एक्लै एक्लै भइसक्यो। अब इस्कुसको मुन्टा यहाँ यति छ कि यो ठाक्राहरू हामीले लगाइदिएको ठाडो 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 ठाक्राहरू अब अझै एक दुईवटा ठाक्रा थप्नु नै पर्छ। मुन्टाहरू चाहिँ यस्तै इस्कुसको मुन्टा, तपाईँहरूलाई करेलाको मुन्टा भनेको तपाईँहरू हाँस्नुभयो। अब यो चाहिँ हाम्रोतिर करेला भन्छ क्या, पहिला पहिला बुढापाकाहरूले करेला, अब पछिबाट चाहिँ इस्कुस भन्छ सबैले, त्यही हो। यहाँ ल इस्कुसको मुन्टा छ, टिप्छु, टन्न छ साथीहरू।
बस्नुहोस् त, तपाईँ पनि टिप्नुहोस्।
यो चाहिँ उँभो जाँदै रहेछ, त्यो नटिपौँ। ल यो
टिप्नु त
इस्कुसको मुन्टा सानो छ त,
गेडागुडी पनि छ।
गेडागुडी इस्कुसको मुन्टा अनि चाउचाउ अन्डा छैन, अन्डा चाहिँ बुढीले पुग्छ त्यति।
एकछिन
ल अझै छ है साथीहरू, मुन्टाहरू चाहिँ कस्तो कलकलाउँदैछ, छोरीले पनि टिप्दैछ टुप्पा टुप्पा। यी हेर्नु त, ओ यो झ्याप्प लोभ लागिहाल्छ साथीहरू। निङ्गुरो पलाउँदैछ, अब तपाईँहरूले एक दिन पछि निङ्गुरो बनाएर खाने हो साथीहरू। निङ्गुरो
के भएको नि परको त निस्किने नि।
परको अस्ति चुडेर सक्यो नि त। इ ल जाम पुग्छ।
यहाँ फुच्चे दाउराहरू रहेछ। म त दाउरा पनि लाने मुन्टा पनि
बुढी लोभले हेर्नु न, यहाँ दाउरा अलिकति रहेछ, त्यो दाउरा पनि लग्ने रे।
अब यो सिकाउनै पर्छ।
छोरी आउनु। ल साथीहरू हामीले मुन्टा टिपिसक्यौँ है, इस्कुसको टन्न छ मुन्टा चाहिँ।
आउँछु।
अब यो सबै यो यस्तो रुखतिर यो के भन्छ हामीले लगाएको ठाक्रातिर पसेपछि झ्याप्पसँगले फल्छ पछि सबै इस्कुस। त्यहाँको पनि यतै उँभो लगाइदिनु रहेछ, यतै आउँछ अनि यताको पनि यतै गरेर चाहिँ चुच्चो भएर उम्रिन्छ पछि। छोरी चाहिँ त्यता टिपेको टिपै छ। ल इस्कुसको मुन्टा निङ्गुरो पनि पलाउनु लाग्यो साथीहरू। अब चाहिँ आउनु जाऊँ छोरी, पुग्छ, आउनु त। हस् जाउँ, म बोक्छु तपाईँलाई। आइया ओइ छोरीले यति टिप्नु रहेछ, देखाइदिनु त। ल साथीहरू हामी लाग्छौँ। बुढीले दाउरा पनि बटुल्दैछ यहाँ, पुग्छ हौ बुढी, भरेतिर आउनु।
ठिक छ नि त भरे त
लोभी मेरो बुढी चाहिँ जे कुराको पनि अगाडि नै जो गर्छ नि त, पछि अलिक गाह्रो नहोस् भनेर
यति नै त यति नै लगाउनु न त
होइन। ल एक छाक भातको लागि दाउरा पनि बटुलिहाल्यो एकैछिनमा।
है।
अब यतातिरको मकैहरू दोहोर्नु बाँकी छ साथीहरू, नगोरी यसपालि दोहोरेको यो सबै हेर्नु त, त्यहाँदेखिको ऊ परसम्म छ। यहाँको भ्यूहरू यस्तो छ है हाम्रो एरिया। हाम्रो भैँसीको गोठ एउटा छ भैँसी।
पातको पात पनि पो लानु पऱ्यो प्याजको।
के को पात किन? ए हाम्रो बुढीले बाल्टीबाट साथीहरू पानी बोकेर यो प्याज फलाएकै ऊ त्यहाँ छ हौ। अनि पात पनि लग्ने अरे पत्ता दुईवटा त्यो उखालेर बोक न भइहाल्छ। कत्रो कत्रो भएछ त। ल साथीहरू यो बाल्टीबाट पानी बोकेर प्याज फलाएको बुढीले, यो छोरीले बोक्ने अरे।
तपाईँ बोक्नु नि ल, तपाईँ बोक्नु, म यति बोक्छु। दाउरा बोक्छु।
यो हाम्रो मुन्टा
जाउँ।
देशी ऐ नलाउनु। यो चाहिँ हामीले साथीहरू अघि आलु खन्दाखेरि निस्केको आलुहरू, ए मकै खन्दा निस्केको आलुहरू। ल छोरी जाऊँ आउनु, यो यहीँ राखिदिनु ल, मम्मीले धुनुहुन्छ, यहीँ राख्नु त हो। मुन्टा चाहिँ यति छ है, इस्कुसको मुन्टा, इस्कुसको मुन्टा, यो दानादुनी, अनि यहाँ चाहिँ हाम्रो थुक्पा। आज एक महिनापछि अथवा एक महिना आधी नै भइसक्यो होला थुक्पा नखाएको, आज मजाले खाने हो। एक केजी थुक्पा बुढाबुढीले पड्काइन्छ, छोरीले पनि मजाले मन पराउँछ थुक्पा चाहिँ। त्यो प्याज इस्कुसको मुन्टा काट्न थाल्यौँ है।
अघि नेपालीमा
मुन्टा चाहिँ करेलै के भन्छ, मुन्टा चाहिँ कलकलाउँदो छ, नेपालीमा चाहिँ करेला भन्दाखेरि
करेला भन्दा नबुझ्नेहरू इङ्ग्लिस बोल्नुपर्ने भएन त अब।
करेला भन्दा चाहिँ हाँस्छन् साथीहरू मान्छेहरू, खासमा भन्नुपर्ने करेलै हो, यसको नामै करेला हो।
अङ्ग्रेजीमा पनि इस्कुस भन्छ होला त सहरतिर।
इङ्ग्लिसमा इस्कुस कि केमा चाहिँ, इङ्ग्लिसमा चाहिँ यसलाई के भन्दो रहेछ?
इङ्ग्लिसमा करेला भन्दो अनि नेपालीमा इस्कुस भन्दो। मलाई त त्यस्तो पो लाग्यो।
तिते करेली नजिम्क भयो नि तिम्रो परेली। यहाँनिर चाहिँ हाम्रो थुक्पाको बान उम्लिँदैछ। अब यस्तो हुन्छ साथीहरू, ठाउँअनुसार नाम पनि अलिकति फरक होला, त्यही भएर अलिकति मिस्टेक हुनसक्छ, बुझाइमा फरक, कुरा एउटै बुझाइ फरक भनौँ न।
न त्यही राख्नु न एकछिन, नछोप्ने आज म। कति धेरै हुर्केर जाने भयो अब मन त।
मन खाने मायाले हो कि किन खाने दिनकै पकाउँदै खाने, किनेमा हाल्ने अलिकति च्वास्स अनि चर्र भुट्ने होइन, ओहो दामी हुन्छ।
के के खानै नपाइदिनु भयो। हजुर
बज्यू ल्याउनु हस्,
खोर्सानी पनि लानु पाए त मिठो हुन्थ्यो होला। के गर्नु,
पिसिराख्ने बान्ने हाल्ने कि अहिले भाग भागमा।
मैले खानु त हुँदैन कहिलेसम्म। ए ठुल्ठुलो होस् ल। बत्ती पनि बोक्नु भएको
बुढी चाहिँ हात चाट्दै बसिरहेको छ साथीहरू। किन हात चाट्यो?
मसला खाएको मसला
के खाएको? मसला? के को मसला हो?
चाउचाउको।
भोकले हेर्नु न साथीहरू, टुवा परेको। पानी उम्लिनु लाग्यो साथीहरू, हाम्रो पानी उम्लिनु थाल्यो है, भक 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 उम्लिँदैछ। अब हामी थुक्पा हाल्छौँ झ्यापसँगले। पुग्छ त पुग्दैन भने अर्को लाऊँ,
तपाईँ
तिमी कति खान्छौ त्यति पकाउनु।
धेरै भयो नि त नखाएको, अनि धेरै खान्छु जस्तो लागेको छ चाहिँ।
त्यो हाम्रो थुक्पा पनि पाक्नु लाग्यो है, तर भित्र डढेछ।
हजुर
के गर्नु लडिन्छ है, जुक्का छ त्यो खुट्टामा। मजाले हेर्नु त, त्यो जुक्का छ, घाम लाग्यो के बाहिर त। ल साथीहरू पाएको है हाम्रो चाहिँ। लड्छ कि
भाँडा लिन्छु ल।
घप्लक्क भन्दाखेरि साथीहरू थुक्पा त अनि खाएको खाएकै हुन्छ त होइन। आइज हाम्रो कुकुर यत्रो भएछ है साथीहरू।
यो भाँडा
यो भाँडामा
के पोसेको यो?
के हो यो? सिङ सिङ
सिराइ छ है पर जानु।
हत्तु हुन्छ हत्तु।
मामुलाई तातो भयो है, तातो चाहिँ पानी फाल्नु पऱ्यो भनेर।
यो चाहिँ किन थाहा भयो
गुड गर्ल।
छोरी
बुनु आगोमै पकाएको जस्तो भएछ आज त। अझै
हाँसेको पानी सकिएको होइन,
ऊ त माथि जानु त बेबी।
तातै अझै।
पानी कम भयो।
ल है साथीहरू यसरी गर्नुपर्छ हाम्रो कामहरू। यहाँ एउटा पहिले हाम्रो बर्खे थियो, त्यो चाहिँ हामीले भत्काएर अर्को बनाउने भनेर सोचिरहेको थियौँ, तर त्यो अलिकति हाम्रो प्लानै असक्सेस भयो समयको कारण, समयले साथ नदिएर पानी पर्न लाग्यो साथीहरू अहिले पनि। पछि बनाइहाल्यो भने अलिकति तलतिर बनाउँछौँ, अलिकति रमित हेर्ने ठाउँमा चट्ट।
के हुन्छ हुन्छ
के
कुखुराहरू।
खान्छ नि कुखुराले त, त्यो राख्दैन कुखुराले थुक्पा अनि मजाले खान्छ। लास्ट छ्या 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 यो जुवा त्यहाँ लगाइदियो।
ऊ हेर त के गर्दैछ बिकी।
ल साथीहरू अब हामी थुक्पा पकाउँछौँ है झोल हालेर।
राख्नु है,
ल छोरी यहाँ बस्नु तपाईँ, खानु हो नि बट्कोमा दिनुहुन्छ मम्मीले, नगर्नु ल फोहोर हुन्छ
म हजुरलाई बटुकोमा दिन्छु। ए
त, भुइँमा राखेर खानु है। ल साथीहरू थुक्पा रेडी भयो, दाना पनि खानु हो नि।
कता राख्नु खरियो हुन्छ
पुग्छ।
बेबी। के नि पक्नुहोस् है एकछिन है, एकछिन पक्नुहोस् है, पक्नुहोस् है।
नमस्ते गरेको खै ज्ञानीले माग्नु भएको। ल यहाँ पहिले पकाइ पकाइ गरौँ भने है, मसला हालौँ। अब यहाँनिर चटटट्ट गर्दैछ, चटटट्ट गर्दैछ साथीहरू। यहाँ बसेर हेरौँ ल हामी। यहाँ त मम्मी के गर्दै हुनुहुन्थ्यो, काम पो गर्दै हुनुहुँदो रहेछ है। ल है साथीहरू अब हामी सब्जी पकाउँदैछौँ, सब्जी पकाएर सब्जीमै हामी थुक्पा हाल्छौँ।
सुपवाला थुक्पा बनाएको। यो चाहिँ केराउ
पक्नु पक्नु म दिन्छु।
पानी खाने हो, पानी माग्नु हो को?
हजुर। लु ए दुधदानीमा लगाइदिनु भन्नुभएको पानी अघि।
पानी खाने छोरी साथीहरू। ल मुन्टा हाल्दो। यो चाहिँ मुन्टा साथीहरू, इस्कुसको मुन्टा। अन्त छोरी हो कि होइन भन्नु त? र हाम्रो सब्जी पनि पाक्नु लाग्यो है। चाउचाउ पनि हाल्नुपर्ने हुन्छ हामीले एउटा। चाउचाउ चाहिँ पड्किहाल्यो साथीहरू। कासा बिसाहरू झिक्दैछु है साथीहरू। चाउचाउ चाहिँ भित्रास मुटु कलेजोहरू होइन छोरी, हाल्दै हाल्दै।
ल ल भयो मेरो ज्ञानी छोरी।
यो चाहिँ साथीहरू हामीले पछिल्लो समय एक वर्षमा हामीले यो भिडियोको लागि अथवा नेट चलाउनुको लागि लगाइएको रिचार्जहरू चाहिँ हामीले जम्मा गरेर राखेको छौँ है। देख्न सक्नुहुन्छ यो पछिल्लो समयमा लगाएको मात्र यति हो। यो चाहिँ एक वर्षमा प्रायः 50-50को नै बढी लगाउँछौँ, किनभने 50को 24 घन्टाको डाटा अनलिमिटेड तानेर भिडियो हाल्नुपर्छ। त्यही भएर यो चाहिँ 50-50को धेर छ, 100हरूको त खासै छैन, एक दुईवटा छ। ल हेर्नु त, पछिल्लो समय हामीले एक वर्षमा लगाएको रिचार्जहरू है साथीहरू। गनौँ त्यहाँ कतिवटा छ, एउटा दुई।
3 4 5 6 7 8 9 10
यो चाहिँ हामी रिचार्ज गर्दैछौँ है साथीहरू, कतिवटा छ भनेर। 200वाला पनि लगाएको रहेछ त्यहाँ। 11 12
11 12 13 14 15 16 17 20
20 21
21 20
यता गप्टङ
एकछिन
ए
30 30 31 32 33 34 35 एकछिन छोरी
36 37 37
137वटा
137वटा लगाइयो साथीहरू।
100 100 जोडी जोडी
भनेपछि 137वटा कति भयो?
100 100वटा जोडी जोडी
100वटा 10,000, 11 12 13,800, 13,700को रिचार्ज एक वर्षमा साथीहरू लगाइएपछि चाहिँ हामीले एक वर्षमा लगाएको रिचार्ज है 13,700।
100 100
ल राख, अझै हामीले धेरै कति फ्याँक्यौँ सबै जम्मा।
अलिक आधी
ल साथीहरू, हामी त्यहाँ रिचार्जको खोस्टा गर्दा गर्दै यता हाम्रो तिउन धेरै पाकिसके जस्तो छ। सब्जी यस्तो भइसकेपछि हामीले 13,700को रिचार्ज चाहिँ लगभग एक वर्षमा हालेछौँ। त्योभन्दा अझै कति धेरै त फ्याँक्यो पनि, पुरै त हालिएन, ए पुरै चाहिँ राखिएन, धेरै फ्याँक्यो पनि।
कति
यति भए पुग्छ होला के अझै हाल्नु
लगाइदिइहाल्नु केही एकछिनमा।
लगाइदिनु, उम्लिँदा पाक्छ। ल साथीहरू, हाम्रो रस पनि रेडी भयो। अब त्यहाँनिर हामी थुक्पा चाहिँ एकै ठाउँ हाल्छौँ,
के पो डन थुक्पा।
यस्तो पारेर हाल न।
ए
अब त्यसरी च्याप्प उछिटिन्छ क्या झ्याम्मै हाल्दा। थुक्पा हाल्यौँ साथीहरू, तर अलिकति ढुट्टिने सम्भावना धेरै छ किनभने पाकिगएको छ थुक्पा अघि पनि। ल साथीहरू, अब थुक्पा पाक्दैछ है। अब एकछिन उमाल्छौँ अनि चट्ट खाइहाल्छौँ।
अब यो चलाउनु मिल्छ है।
अब चाहिँ काँटाले चलायो, दुईवटा काँटाले। ल साथीहरू, थुक्पा घरमै बनाएर खानु फाइदा छ साथीहरू। यो लगभग धेरै भनेको 200 रुपियाँको लागेको छ लगानी। अब अगाइन्जेल हुन्छ, बजारमा गयो भने 200 रुपियाँको एक प्लेट, त्यो पनि मुख जिस्किन्छ होइन। अनि यहाँ त अब छोरिन्जेल पनि भयो 200 रुपियाँले, खर्च कता गयो, हिँडाइ कता गयो, यहीँ घरमै खानु फाइदा छ एकदम।
खर्च कताको
त्यही भएर हामी घरमै बनाएर चाहिँ नि होइन। अब यो अझै इस्कुसको मुन्टा, अझै त्यहाँनिर दाना मटर चटर चट्ट बनाएर खाँदैछौँ। छोरी चाहिँ रिचार्जको खोस्टा हाल्दै हुनुहुन्छ। खाना पनि अघि खाइसकेको थुक्पा।
थाल्यो नि।
अनि चट्टसँगले अब नखानु हुने अरे, खानुहुने कि छोरी? नखाने? ल हाम्रो थुक्पा रेडी भयो है साथीहरू। थुक्पा चाहिँ अब एक कढाई नै छ, खाइसकिन्छ सकिँदैन, खाइसक्नु भन्ने पनि छैन है यहाँ फेरि।
आफै आफूलाई क्वेसन गरिराख्नु तपाईँ चाहिँ।
र त खाइसक्नु भन्ने पनि छैन है।
ए बिडा उल्टो बनाएछु।
ल
तिम्रो बाबा त अचम्मको छ है छोरो।
पस्क त।
हुन्छ यसले नि कि
ल साथीहरू, पस्किन थाल्यौँ है हामी चाहिँ। एउटै यत्रो बढी है, हामी 1 केजीको थुक्पा।
लिनुभयो।
अब ठ्याक्कै 11 बजेछ, अब खाना खान थाल्यौँ हामी चाहिँ। थुक्पा आजको सुप लागेको थुक्पा, अनि काँटा र चम्ची नै छ, जुनले अलिकति सजिलो हुन्छ त्यसैले खान्छौँ। ल साथीहरू, तपाईँहरूले खाइसक्नु होला रातिको खाना, हामी चाहिँ दिउँसोको है त। अब सुरु गरेँ है साथीहरू।
म बेबीलाई पनि दिने।
सुँगुरको बोसोहरू पनि छ कि क्या। हाम्रो खुवाइ देख्दाखेरि तपाईँहरूको सातो उठ्छ होला क्या। खुवाइ चाहिँ अलिकति डेन्जर हुन्छ साथीहरू।
के भयो? आइ गरिदिनु छिटो।
मलाई जिस्काउँदैछ साथीहरू छोरी त्यहाँ बसेर। छोरीले चाहिँ अघि खानुभएको, अनि खानुहुने कि नखानुहुने रे। ल साथीहरू, बुढीले खाँदैछ है, तर हातले खाँदैछ थुक्पा पनि भनेर कमेन्ट गर्नुहुन्छ होला।
ल म त
जसरी सजिलो लाग्छ त्यसरी खान्छौँ। छोरी खानुहुने कि? छोरी चाहिँ त्यहाँ रिचार्जको खोस्टा हालेको हालेछ। अनि छोरी धेरैमा थुक्पा खानु मन लाग्यो अरे बुढीलाई, अनि खाएको आज एक महिना जस्तै भयो होला थुक्पा खाएको नखाएको, आज खाएको बुढी भैँसीले त्यो कुँडो खायो भने त्यो खाँदै।
छोरी, त्यो छोरी हेर्नु न, ठुलै मान्छे यस्तो गर्दैन, भैँसीले कुँडो खाए जस्तो होइन छोरी? त्यही त भन्दैछ छोरी त्यहाँ बसेर। छोरी भैँसीले कुँडो खाए जस्तै खाँदैछ है मम्मीले। अड्काइ क्या थुक्पाले।
हाँस घाँटी सुक्यो।
अब खान दिँदा पनि खुसीले हाँसेको भन्नु। यो खाइसक्नु ल, यो पनि। छोरी नखानु भने साँच्चै किन हौ, काम गर्दै हुनुहुन्छ भनेर?